निर्वाचन घोषणा भयो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पनि चुन्ने अरे, तर के गर्ने, भोटर कार्ड नै छैन, भोटै हाल्नु मिल्दैन। अब तपाईसँग भोटर कार्ड छैन भने वा विदेशमा हुनुहुन्छ भने के गर्ने, यो भिडियोमा बताउँदैछु। सर्वप्रथम तपाईले भोटर कार्ड बनाउनको लागि प्री एनरोलमेन्ट गर्नुपर्ने हुन्छ। बायोमेट्रिकको लागि अनलाइनबाट फर्म भर्नुपर्ने हुन्छ। तपाई जहाँ भए पनि यो वेबसाइटमा गएर तपाईले फर्म भर्न सक्नुहुन्छ। जुन दिनको तपाईको अपोइन्टमेन्ट छ त्यो दिन तपाईले जिल्ला प्रशासन कार्यालय अथवा प्रदेशको निर्वाचन आयोगमा उपस्थित भएर बायोमेट्रिक दिनुपर्ने हुन्छ। बायोमेट्रिक दिइसकेपछि बल्ल तपाईको भोटर आइडी कार्ड बन्छ वा भोटर लिस्टमा तपाईको नाम आउँछ। विदेशमा हुनुहुन्छ भने तपाईले विदेशबाट भोटर आइडी कार्ड बनाउन मिल्दैन। नेपाल जाँदै हुनुहुन्छ, तत्कालै दसैँको सिजन छ भने तपाईले प्री एनरोलमेन्ट गर्न सक्नुहुन्छ र आउने कार्तिक 30 गतेसम्म तपाईले गरिसक्नुपर्छ। त्यसपछि तपाईले भोटर आइडी कार्ड बनाउँछु भन्नुभयो भने निर्वाचन नसकिँदासम्म फागुन 21 गतेसम्म तपाईले फेरि भोटर कार्डको लागि अप्लाई गर्नु मिल्दैन, भोटर लिस्टमा तपाईको नाम बनाउन मिल्दैन। त्यसैले तपाईले यदि आउने निर्वाचनमा मतदान गर्न चाहनुहुन्छ भने प्री एनरोलमेन्ट गरेर बायोमेट्रिक गर्न जानुहोला।